सो हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज त ढिलो उठ्यो गाडी, अनि धेरै लामो समयपछि चाहिँ भिडियो हाल्दैछु एक्सक्युज मी। अनि त्यस्तै भइरहेको थियो कि फुर्सद नभएर हो कि भएर नबनाएको गाडी, त्यो थाहा नै भएन, अलिकति उ भयो। अब चाहिँ रेगुलर भिडियो हाल्न ट्राई गर्ने हो युट्युबमा चाहिँ है। अरूमा चाहिँ भइरहेको हुन्छ, फेरि अरूमा त फेरि गइरहेको हुन्छ। अब युट्युबतिर रेगुलर एक हप्ता जति भयो क्या सायद मैले भिडियो नहालेँ। के के आउनु लागेछ त यार। जस आज अलिकति ह्यान्डसम हुने ट्राई चाहिँ गरिरहेको कि होइन, ह्यान्डसम भएको नि त्यो चाहिँ। टक्क कपाल सपाल पनि लामो आइसकेको छ। सो त्यही हो गाडी। अब आज चाहिँ अब घरतिरै बसोबास चाहिँ भइरहेको छ कि, अब यति घरतिर कामसामहरू गर्नु पऱ्यो आज चाहिँ। अनि कहीँ गइएको छैन, कहीँ जाने प्लान पनि भइरहेको छैन क्या, त्यही भएर पनि अब घरैतिर गाडी बस्नु पऱ्यो। लुगासुगा धुने छ कि के के गर्नु छ होइन। अब भात खाइदिनु मैले चाहिँ टक्क लाएर। अनि अलिक ढिलो उठ्यो नि त, त्यही भएर चाहिँ ढिलो खानाको तरकारी चाहिँ बहिनीले अन्डा र आलु चाहिँ बनाएर चाहिँ लोकल अन्डा आफ्नै माउले पारेको गाडी। कति दिन भएको थियो, लगभग 3-4वटा चाहिँ थियो होला। अन्डा र मासु त फेरि जति भए पनि खाइदिने हो कुरो। रातभरि निन्दै लाग्दैन गाडी, त्यही भएर बिहान ढिलो उठिन्छ क्या। लाइभ बस्यो, फेरि भिडियो एडिट गरेको के के हो के के। यो माउ चाहिँ के होइन, यो माउ चाहिँ अन्डा पार्दैछ नि त, त्यही भएर यसलाई चारो त दिनु पऱ्यो। ल ल ल होइन, अरूलाई नदियो भने अरू त त्यही सानो बच्चाहरू छन्, यो ठुलो मकै खान सक्दैन। ए यो अन्डा पार्दैछ, यसलाई चाहिँ अलिकति चारोहरू त दिनु पऱ्यो नि त यसलाई त होइन। जो सुत्केरी हुँदैछ खा। यो मात्र एक्लै है, मेरो छन् त पहिला धेरै के थियो कि होइन, पछि यहाँको मान्छेहरूले चाहिँ बिकालेर मारिदिने गरे। त्यसपछि चाहिँ गाडी सब झिमरिकी भएको थियो, अनि यो मात्रै एउटा चाहिँ बचिरहेको थियो कि। त्यसपछि यसले बच्चा कति 6-7वटा कति निकालेको थियो, अहिले 4वटा बच्चा छ अरू। अहिले फेरि अन्डा पार्दैछ यसले। खा खा खा, म बाहिर जान्छु, म जान्छु के साले, भित्र गएर खान्छ, जा भित्र गएर खाऊ गाडी, डिस्टर्ब गर्दिनँ म। के हो? के भयो त? ए ए, यहाँ, चो। के? यो चाहिँ मुसाको बच्चा रहेछ एउटा। जा, धर, धर। साले, एउटा सानो चुके मुसाको बच्चा चाहिँ रहेछ कि, त्यही देखेर चाहिँ उ गरेर चाहिँ बिचरा हिँड्न नसक्ने अवस्थामा चाहिँ छ। चो, चो, आइज, आइज, चो, कुटी, कुटी। यसलाई त बचाउनु पर्छ यार, अहिले फेरि सानो बच्चा चाहिँ चुके मुसाले केही गर्दैन नि त त्यस्तो बिरुङ काम। धर, जा। जा, उठ। उठेर जाऊ यार दोस्त यार। चुके मुसाले खासै काम बिगार्दैन नि त, त्यही भएर चाहिँ अब त्यसलाई के मार्ने होइन। गाडी जाऊ, उठ। अब चाहिँ मैले होइन गाडी त्यो सानो सानो बेला बच्चा बेलामा गरे जस्तो कि आज एउटा काम चाहिँ गर्नु पऱ्यो कि होइन। तपाईँहरूलाई म एउटा काम चाहिँ गर्छु। यो पैसा छ कि, यो पैसा चाहिँ अस्ति चाहिँ उभा झिक्दाखेरि च्यात्याएको थियो कि होइन। यसले टक्क लाएर केहीले चाहिँ चप्टाएर पसल जानु पऱ्यो। 100 रुपियाँ नि त गाडी होइन, कहाँ फ्रीमा आउँछ यार। यसलाई चाहिँ यो यसमा चाहिँ चोप आउँछ नि त होइन, चोपले चाहिँ चप्टिन्छ क्या। टेपले चप्टा भन्दा यसले चप्टाउन टक्क लगाएर चाहिँ यस्तो चाहिँ चोप आउँछ।
टक्क लगाएर मैले यसले चाहिँ यो पैसा चप्टाउने ट्राई गर्छु है त। तर यो पैसा चाहिँ होइन गाडी यो अघि च्याठिने बेला यसको केही भ्यालु थिएन क्या। अहिले चाहिँ यो जुन त होइन च्याठेको बेला चाहिँ दुई टुक्रा भएको बेला यसको भ्यालु केही पनि थिएन। तर अहिले फेरि यसलाई मैले जस्तोको तस्तो बनाइसकेँ। सेम त कहाँबाट होला गाडी होइन, तर जस अलिकति चाहिँ बनाइसकेको छ। अब यसको भ्यालु फेरि त्यही ठाउँमा आइसक्यो पहिला जस्तै। अनि सायद यो नेपालमा मात्रै होला फेरि यस्तो च्याठे र फेरि चप्टाको पैसा चल्ने चाहिँ है, सायद अरू देशमा चल्दैन जस्तो लाग्छ मलाई जहाँसम्म हो गाडी होइन। अलिकति च्याठेको त चल्दैन त्यो अरू देशको पैसा, नेपालको त दुई टुक्रा भएको नि टेपले चप्टाएर हुन्छ जसरी पनि चलिहाल्छ क्या। सानोमा चाहिँ होइन 5 रुपियाँ च्याठ्या भए पनि त्यसलाई चप्टाएर चाहिँ चक्लेट खान जान्थ्यौँ। एक रुपियाँको 3वटा चक्लेट आउँथ्यो, अनि 5को त 15वटा आउँथ्यो गाडी। 15वटा चक्लेट चाहिँ साथीहरूसँग टक्क खाइन्थ्यो। टक्क आज चाहिँ त्यस्तै मैले चाहिँ यो 100 रुपियाँको नोट चाहिँ अस्ति च्याठाएको थिएँ कि ऊबाट पर्सदेखि झिक्दाखेरि चाहिँ, अनि राखिरहेको थिएँ। 10को पनि थियो, 10को चाहिँ कतातिर गएछ। तर यो 100को चाहिँ मैले अहिले चलाउँछु। पसलमा गएर केही चिज किन्छ, चाउचाउ चाहिँ किनेर ल्याउँछ घर। चल्छ कि नै चल्दा किन नचल्छ कि इज्जत चल्दैन यार पैसा त। एकछिन चाहिँ यसलाई सुकाइदिउँ टक्क लगाएर होइन, एकछिन टक्क लगाएर त्यहाँनिर सुकाइदिन्छु है, रेस्ट गर्छु। यो झार चाहिँ उता चाहिँ थिएन क्या, हाम्रो घरतिर चाहिँ थिएन, अलि यता साइडमा आउनुपर्छ, त्यही भएर यता चाहिँ आएको छु। यो के अरे अजम्बरी, अजम्बरी चम्पा चमेली जे गरे न हुन्छ हजुर म त नेपाली होइन। चाहिँ अब यो पैसा लगेर चाहिँ पसल जान लाग्छ होइन म। अनि यो चाहिँ बेसार, यो त्यो बेसारलाई चाहिँ काटेर सुकाएको थियो, अब चाहिँ यसलाई पिसाउन जानु पऱ्यो। अनि पैसा चाहिँ दामी भइसकेको छ है, सुकेर पनि बबाल भइसकेको छ। अब यसको चाहिँ केही किन्छ अनि ठ्याक्क लगाएर घर आउँछ अहिले एकछिनमा। पहिला चाहिँ पिसाउनु सामान किन्छु अनि फेरि पसल अरे माथि मिलमा जान्छु, मिलमा पिसाउन। गाह्रो छ गाडी, अलि माथि हो नि त, टाइम लाग्छ एकछिन त। पिरोवाला चाउचाउ छ दिनु त, 50वाला पनि छ, 20वाला दिनु,
20वाला कति दिनु?
एउटा दिनु। टक्कले अब मिलमा गएर चाहिँ पिसाउने।
पुगेन नि।
10 रुपियाँ ल। नयाँ। अब चाहिँ मिलमा जानु पऱ्यो माथि होइन, मिलमा गएर चाहिँ टक्क लगाएर पिसाउने अब, अनि घरतिर फर्किनु पर्ने हुन्छ। टक्क लगाएर चेप्टा पैसा त अझ होस् होइन, चेप्टाको पैसा त चल्छ क्या यार, नेपालमा त चल्छ यार, अन्त मात्रै हो नचल्ने। मिलमा आएको गाडी मिल त बन्द रहेछ होइन, जस चल्यो गाडी चाहिँ चल्न त चल्छ। अनि अब यो धान पिसाउने मिल मात्रै रहेछ। अब यता चाहिँ भित्र त यता भित्र हो, मान्छे बन्द रहेछ, यहाँ राखेर चाहिँ अब मान्छे बोलाउनु जानु पऱ्यो होइन। ल त गाडी अब अरूको करेसाबारीमा चाहिँ आज के के फल्या रहेछ त होइन, यसो धेरै दिन भएको छ होइन नगएको पनि। सर चाहिँ होइन करेसाबारीतिर चाहिँ जानु पऱ्यो क्या। यो चाहिँ थोरै छ, यता माथितिर चाहिँ धेरै छ, ठुलो करेसाबारीहरू छ। सायद अहिलेको यो समयमा चाहिँ करेसाबारीमा चाहिँ टमाटर मात्रै फले जस्तो लागिरहेको छ मलाई गाडी। गाडी अब करेसाबारीमा अरू केही छैन खानेकुरा होइन, न काँक्रा न के अरे त्यो गाजर, न केही न केही गाडी के पनि छैन। अब अलिअलि अब यो केराउहरू हुन लाग्छ, अब केराउ पनि के स्वाद मान्ने होइन। ऊ त्यहाँ पछाडि चाहिँ आन्टी छन् होइन, देख्नु त्यहाँ आलु खनिरहनु भएको छ। त्यो आन्टीको चाहिँ होइन यो होइन।
अब के गर्छ भनेपछि अब के गर्ने, लास्ट अप्सन यही नै हो। टमाटर पनि मिठो हुन्छ क्या। टक्क ल्याएर अब चाहिँ केरा गर्छु गरेर मस्त झन्नै देख्नु भयो यार। तर देखे पनि फेरि म त्यस्तो होइन नि त, फेरि सबैले राम्रो मान्छन् क्या मलाई, फेरि टिपेर खाऊ भन्नेवाला हो नि, तर मलाई फेरि भन्दा भन्छन् चोरेर खानु पो लाज, मागेर खान के लाज भन्छन्, तर मलाई मागेर खान लाज लाग्छ गाडी, त्यही भएर चाहिँ। अब एउटा जस्ट एउटा तिनवटा भएपछि त काफी पुग्छ। धेरै पाके पनि राम्रो मिठो हुन्न क्या। सब खुलित्तै पाकेको छ, बस पुग्यो। अब चाहिँ यसो चरा मार्न जाने हो, चरा टक्क लाएर चरा मार्न जानु पऱ्यो। गाह्रै भएन नि त, एक्सक्युज मी सर। यतातिर चरा मार्न जाने हो, मस्त बसेर चरा मार्ने हो। गाडी त्यहाँदेखि चाहिँ यहाँ आइसक्यो होइन, चरा मार्ने अनि यसो दुलिएर आयो, टक्क देख्नुहुन्छ चरा भेट्दै भेटिनँ। अब चाहिँ टमाटर चाहिँ तिनवटा ल्याएछ, आफ्नो नभए अरूको करेसो बार्की हो नि त यार। मलाई खाऊ भन्छन् कि भन त मलाई, म भने मागेर खान लाज लाग्छ मलाई गाडी, चोरेर चाहिँ खान्छु कि म, यसलाई के चोरेर टिपेर खा भन्छन् होइन। टक्क लगाएर यो दाँडामा बसेर अब टक्क लगाएर चाहिँ खानुपर्छ क्या। आमा मेरो खुल्लै पारेको नि त यार यो दाँडा त, पहिला पुरै यहाँ झ्याङै झ्याङ चाहिँ थियो कि होइन। धान पुरै बाँझो छ कि, माथि त पानी नभएर यो खेत पुरै बाँझो भयो यो साल चाहिँ, कसैले लगाएन अहिले, गाह्रो छ होइन। अब चाहिँ जुन टमाटर होइन टक्क लगाएर यो चाउचाउ पनि छ, यो चाउचाउ चाहिँ अघि नै जोड्याएको पैसाले चाहिँ किनेर ल्याएको हो होइन। अनि टक्क यो चाउचाउको नुनसँग चाहिँ खाने क्या, यो लास्ट पिरो हुन्छ गाडी यो चाउचाउ चाहिँ, त्यो भएर खासै खान सकिँदैन यो चाउचाउ। यसको नुनसँग चाहिँ यो टमाटर चाहिँ खान्छ। यो टमाटर टक्क लगाएर दबाई चाहिँ छिटेको थियो कि नै, अन्त मैले चाहिँ मस्त उ गरिसकेको छ, यसलाई चाहिँ सफा गरिसकेको छ। अब टक्क लगाएर यसको नुनसँग चाहिँ ल्याम ल्याम खाने हो क्या। तर कसैलाई मन पर्न पनि सक्छ काँचो टमाटर, कसैलाई मन नपर्न पनि सक्छ, तर हामीलाई त मनपर्छ नि त यार होइन। मैले यहाँ चाहिँ नुन राखिसकेँ, टक्क लगाएर यसलाई चाहिँ यति पुछ्यो होइन, टक्क लगाएर यसो क्या। गाउँघरमा बस्नुको फाइदा पनि यही हो क्या होइन। टक्क यहाँ चाहिँ सबै धेरै जस्तो चौधरीहरू बस्नुहुन्छ यो गाउँमा चाहिँ, अनि सबले चाहिँ खेती किसान गर्छन्।
दामी है। अब हाम्रो केटाहरू चाहिँ सब म्याडीमा चाहिँ गयो होइन, अनि कसले केसको तयारी गर्दैछ, कसले केसको तयारी गर्दैछ। यस्तो रहेछ क्या, 12 पछि चाहिँ अब केटाहरू चाहिँ सब टाढिँदो रहेछ होइन। 12 पछि चाहिँ सब केटाहरू यता कहिले कोही कता कोही कता। जाँदो रहेछ क्या। अब त्यही एउटा छ यसो भए। बल्ल बल्ल फिनिस। अनि चाउचाउतिर अब टमाटर त फिनिस पारिदियो टक्क लगाएर। अब त्यहाँ यो चाउचाउ साउचाउ खाएर एकछिन मस्त रेस्ट गरेर चाहिँ घर जानुपर्छ, एकदम बबाल है। अब चाहिँ गेम खेल्न जानु पऱ्यो फुटबल है। टाइम पनि भइसक्यो, साँझ 4 बज्न लागिसक्यो। त्यही गाइस होइन, अब आजदेखि चाहिँ म रेगुलर कन्टेन्टहरू चाहिँ गराउने छु होइन, रेगुलर भ्लगहरू चाहिँ हाल्ने छु। हेरेर साथ सपोर्ट दिनु होला गाडी त्यहाँ हेर्ने मात्र होइन है त। त्यो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त बाई।